Subscribe C2 Tech and press the bell icon to never miss any video.
नमस्कार तपाईहरु सम्पूर्णलाई यो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई एसईई को रिजल्ट सजिलैसँग कसरी हेर्न सकिन्छ भन्ने बारेमा जानकारी प्रदान गर्नेछु। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजिङ सफ्टवेयर ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोम, ओपेरा मिनी जुन भए पनि हुन्छ। मैले मेरो मोबाइलमा भएको गुगल क्रोम ओपन गरेँ। तपाई पनि आफ्नो मोबाइल तथा ल्यापटपमा भएको कुनै पनि ब्राउजिङ सफ्टवेयर ओपन गर्नुहोस्। ब्राउजिङ सफ्टवेयर ओपन गरिसके पश्चात माथिको सर्च बारमा तपाईले एउटा वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ, www.see.ntc.net.np। मैले यो लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तल गएर तपाईले डाइरेक्ट क्लिक गर्न पनि सक्नुहुनेछ। नत्र भने तपाईले यो वेबसाइटमा भिजिट गरिसके पश्चात तपाईले यस्तो प्रकारको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। एसईई रिजल्ट 2074 भनेको छ, secondary education examination coming soon भनेको छ। अहिले यो यस्तो किन देखायो भन्दा अहिले रिजल्ट पब्लिस भइसकेको छैन, त्यस कारणले यस्तो देखायो। जब रिजल्ट पब्लिस हुन्छ तब तपाईले यो वेबसाइटमा हेर्नुभयो भने तपाईले त्यहाँ सिम्बल नम्बर राख्ने ठाउँ देख्न सक्नुहुनेछ। त्यहाँ तपाईले सिम्बल नम्बर राखेर चेक रिजल्ट गरेर तपाईले आफ्नो रिजल्ट सजिलैसँग हेर्न सक्नुहुनेछ। अहिले रिजल्ट पब्लिस नभइसकेको कारणले गर्दाखेरि यहाँ कमिङ सुन भनेर लेखेको छ। यदि तपाईलाई यो मेथड काम गरेन भने यो भिडियोमा यो च्यानलमा एसईई को रिजल्ट कसरी हेर्ने भन्ने बारेमा अरू भिडियोहरू पनि छन्, माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। नत्र भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा तपाईँले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।